नलाङ ठाटिमा डिआइ भ्यान दुर्घटना, ७ जना घाइते। सिद्धलेक गाउँपालिका वडा नं २ स्थित ठाटीमा डिआइ भ्यान दुर्घटना हुँदा ४ जना घाइते भएका छन्। नलाम खिर्रेबाट काठमाडौँ जाँदै गरेको बा 5 9836 नम्बरको डिआइ भ्यान ब्रेक फेल भई सडकबाट करिब 10 मिटर तल खस्दा 4 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइते हुनेहरूमा सिद्धलेक 2 का 27 वर्षीय रमेश विक, 70 वर्षीया महिमा भरियार, 24 वर्षीय शान्ता विक, वडा नं 6 की 24 वर्षीय रेणुका सुनार, 24 वर्षीय सारा सुनार, 5 वर्षीय आर्यमन सुनार र 5 महिने बालिका आरुषि सुनार रहेका छन्। घाइते भएकाहरूलाई उपचारका लागि धादिङ अस्पताल ल्याइएको र चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ।